नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। आज चाहिँ श्रावणको अन्तिम सोमबार है। ऊ चाहिँ ड्युटी गएको, यहाँ जल चढाएर चाहिँ ऊ सिधै ड्युटी जाने, म चाहिँ त्यहीँ बस्छु है। बेलुका फर्किँदा चाहिँ सँगै हुन्छ होला। यहाँसम्म चाहिँ हामी इचुना भाइको गाडीमा आएको थियौँ है। र अब चाहिँ मन्दिर जाँदैछु। आज यतैतिरको भिडियोहरू हुनेछ, बनिरहनुहोस् है त है। खोला चाहिँ यत्तिको भइरहेछ है, हेर्नुहोस् त। यसपालि भनेको जतिको चाहिँ बढेको छैन, नभए चाहिँ यहाँ पारी पारीसम्म हुन्थ्यो है। यसपालि पानी पनि धेरै कम्ती परिरहेछ है। हामी यहाँबाट चाहिँ जल उठाउँछु नि त। यहाँ त पक्र, टक्कै पुसाइ पनि आइसकेछ। आज त्यो त उकालो गएको रहेछ है माथि, अब बोजूसँग हुन्छ, हामी पर हुन्छ नि पुसाइ। जय भोले जय भोले जय भोले जय भोले।
के खबर?
भालो नि हो, कहाँ जानुभएको?
भालो। घरको दबाई खाएर दबाई खानु दिँदैछौ। प्रेसरको दबाई के साह्रो पऱ्यो।
के भन्छ भन्छ?
प्रेसरको दबाई खाएर।
ए ल है, बुढेसकालमा याद गर्नुहोस् है आफूलाई। यहाँ चाहिँ मन्दिरमा चढाउने सबै पाइन्छ नि त। कसरी छ? कसरी छ यो? यो 150। तपाईँहरू यसमा माचिसदेखि लिएर सबै कुरो पाउनुहुनेछ है त है। ल अहिले चाहिँ हामी मन्दिर आइपुगेका छौँ है त है। अहिले चाहिँ अब अलिकति खाली छ, किनभने हामी अलिक बिहानै पऱ्यो नि त, नभए चाहिँ फेरि हजुरहरूले पहिलेको भिडियोमा पनि देख्नु भएको भिडहरू चाहिँ कति हुन्छ भनेर है। चाहिँ पूजासुजा एकदम सकेर है। के छ हौ बडीहरूको खबरहरू? खै बडीहरू बोल्दैन त हौ। ए होम माने पद्मे हुँ। यहाँ चाहिँ ओम नमः शिवाय ओम। दामी पायो त अन्त। ल पुसाइसित जाने नि त, ऊ चाहिँ ड्युटी जानुपर्छ त, त्यही भएर। हुन्छ पुसाइ ल। बुनिया यो सब तयारी भइरहेछ है। आम्मो हेर्नु सबै यो देख्नु भएको छ तपाईँहरू, खिचडीहरू हो है। यहाँ सब्जी देख्नु हुँदैछ, यहाँनिर जलेबी हुँदैछ। अब जलेबीमा चाहिँ एकजना चिनेको मान्छे रहेछ नि त फेरि, उहाँलाई त कहाँ कहाँबाट ल्याउनु भएको? यो कलरै यस्तो, कलर यस्तो है। हामीले जलेबी भन्ने बित्तिकै त्यो अर्को रातो सम्झिन्छ नि त हो।
स्पेसल जुलबीको कारिगरहरू।
यो उक्त यो भण्डारा जति पनि देखिराख्नु भएको छ है, यो भण्डारा चाहिँ हो हाम्रो महाकाली सेवा समितिको है, जो वर्षौनी आएर यसरी नै सहयोग दिनुहुन्छ है। हजुरहरूलाई मैले पहिले भिडियोमा पनि बताएको छु। यहाँ जस्तो यति दामी जलेबी अर्ग्यानिकै है, यो चाहिँ एकदम सानो चाक्दिङ है, दामी। कस्तो रहेछ?
जुलबी दामी।
सेवा समितिको मै बन्ने हो नि।
महाकाल सेवा समितिद्वारा बनाएको यो एकदम दामी।
मिठो लाग्यो। हलभित्र चाहिँ यति दामी यहाँ चित्र बनाएको रहेछ है। हेर्नु त हजुरहरूको स्वागतकै लागि यो हल बनाएको हो है। स्वागतकै लागि पनि यो देख्नुहुँदैछ तस्बिरमा तपाईँहरूले यो फोटो।
यति दामी बनाइदिएको छ। यो बनाउने चाहिँ को हो?
शिल्पी महाकालको
महाकाल सेवा समितिको तर्फबाटै यो बनाइदिएछ। एकदमै दामी बनाइदिएको रहेछ। हजुरहरूको स्वागतकै निम्ति यो हल निर्माण गरिएको है। एकदमै हजुरहरू आएर यहाँनिर विश्राम गर्न सक्नुहुनेछ है। हर हर महदेव बोल बोल। अहिले चाहिँ धेरै मात्रामा भिड लागिसकेको छ है मन्दिरमा। ल अहिले चाहिँ अब धेरै कम्ती भइसकेको छ है भक्तहरू। यहाँ चाहिँ हवन हुँदैछ है। यहाँ पलाबाजीहरू छ। जय शम्भो। एकदम सरसफाइ पनि यहाँ चाहिँ कडा हुँदैछ है। हाम्रो माताजीहरूले एकदमै सरसफाइहरू गर्नुहुँदैछ। हाम्रो माताजीहरू अलिकति तर कालो कालो आयो नि त हौ अलिक। जय शम्भो। बुनिया त दामी रहेछ त, मलाई त बुनिया खानु पनि लाग्यो। के गर्नु राखेको यो? ल नि त ल। बुनिया के कसले राखेको? बुनिया हो गुरुजीको। यहाँ हुँदैछ कार्यहरू धमाधम। यहाँ चाहिँ सायद हवनको अन्त अन्त आइसक्यो होला है। हुन्छ हुन्छ। ल अब चाहिँ घर लाग्न आँटेको। पानी चाहिँ यस्तो पर्यो कि फेरि जाने बेलामा अचम्मै लाग्दो पानी परिरहेको छ है। एकदम अहिले चाहिँ एकदमै कम्ती भइसकेको छ मान्छे है। ल अहिले चाहिँ हामी अब यहाँबाट निक्लेको, भोलि फेरि हवन छ है, त्यसको लागि आउनुपर्ने हुन्छ। आजको भिडियो के कस्तो थियो हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। जय शम्भो।